बेला मसँग हुनुहुन्छ पण्डित तथा ज्योतिष रमेश बिडारी। स्वागत छ यहाँलाई। जस्तो यो साउन महिना चलिरहेको छ र साउन महिनालाई चाहिँ शिवको प्रिय महिना भनेर भनिन्छ होइन?
हजुर।
सोमबार भगवान शिवको प्रिय महिना हुनुको कारण के हो?
अब यो श्रावण पनि सोध्नुभयो, सोमबार पनि सोध्नु भएको छ।
सोमबार पनि। हजुर।
अब श्रावण महिना प्रिय हुनु चाहिँ उहाँ देवाधिदेव महादेव जगतको भलो चाहने भगवान हुनुहुन्छ। जब पहिला उद्योग गर्छु, उद्योग नगरी हुँदैन भनेर लाग्दाखेरि विष निस्केको थियो उद्योगबाट। त्यो विष पान दग्ध गर्न लाग्यो संसार र अब यो कसले गर्न सक्छ भन्दा सबैले भने विष पान गर्न सक्ने त भोले बाबा मात्रै हो, हजुरले यो विष पान गरिदिनुहोस् भनेर धेरैजनाले बिन्ती गरे। गरिसकेपछि उहाँले त थोरै थोरै लिनुहुन्थ्यो होला, त्यो ठुलै विष लिने त सक्छु सक्दिनँ भन्ने एउटा अचम्मको कुरा आयो। उहाँलाई चाहिँ अब जगत भलो हुन्छ भने जे होला ल हुन्छ म लिइदिन्छु, केही नभनिकन उहाँले पार्वतीलाई सोधेर भन्नुभयो के गरौँ भन्दाखेरि हजुरलाई पनि ज्यानको धक्का नहोस् र संसारलाई पनि सुरक्षा होस् भने गर्नुहोस् भन्ने आज्ञा पाएपछि अब पार्वतीले पनि भनिसकेपछि उहाँले त्यो जल त्यो विषपान सर्लक्क लिइदिनु भयो, तर डाहा भयो, निल्न पनि सक्नु भएन, पेटमा लान सक्नु भएन, ओक्यालो भने पृथ्वीलाई ध्वस्त हुने, दग्ध हुने र घाँटीमा राख्नु भएको थियो। तर उहाँले चाहिँ अब जल्यो, यसरी गाह्रो भयो, गाह्रो भएपछि शीतल कुरा मात्रै उहाँलाई मन पर्न थाल्यो। अब शीतल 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 चिज भनेपछि साँपलाई बेर्नुपर्ने, शीतल बनाउनको लागि साँप जति चिसो अरू केही छैन भने साँपलाई बेर्नुपर्ने।
हजुर।
अनि त्यसपछि गएर जलधारा, दुधधारा, दहीधारा जे जे हुन्छ उहाँलाई बर्साउनु पर्ने, बेलपत्र चिसो हुन्छ बेलपत्रै चढाउनु पर्ने, त्यो अवस्था आइपर्यो। आइपरेपछि अत्यन्तै 12 महिना मध्येमा अत्यन्तै धेरै जल वर्षाउने भनेको श्रावण महिनै हो।
हजुर।
आकाशबाट जल वर्षाइदिएर भगवान् शिवजीलाई शीतल बनाउने भए। रुद्रीका मन्त्रहरू भक्तहरूद्वारा हरिओम नमस्ते रुद्र मन्य वैतुते खवेन बाहुभ्याम ते नमः ज्याते रुद्र शिवा तन्द्र घोर पाप काशिनी जस्ता मन्त्रहरू छन् वेदबाट निकालेको। त्यो मन्त्र पढ्दै भक्तहरूले जलधारा उहाँलाई लगाउँदै गऱ्यो भने शीतल हुने भयो। शीतल हुने भइसकेपछि उहाँ यति प्रसन्न हुनुभयो। श्रावण महिना प्रिय हुनु पनि जलधारा धेरै बर्स्यो। अनि त्यसपछि अर्को कुरा सोमबार भनेर सोध्नुभयो तपाईँले। जब सोमबार सोद्धाखेरि चाहिँ सातैवटा बारहरूमा देउता आफ्ना छन्।
हो।
बुधबारको छ, बुध छ, बुधको इष्टस्वामी भगवान् नारायण विष्णु हुनुहुन्छ। त्यस्तै शुक्रको बार छ, शुक्र पनि शक्तिशाली देवता हुनुहुन्छ, शुक्रकै शुक्र भइहाल्यो, उहाँको पनि इष्टदेव छ।
हजुर।
त्यसपछि सोमबार चन्द्रमान, यो सोमबार भनेको चन्द्रबार हो, आइतबार भनेको रविबार हो।
हजुर।
त्यस्तै रविबार अनि चन्द्रबार, चन्द्रबार भनेको चाहिँ चन्द्रमा भनेको शीतल ग्रह हो, अत्यन्तै शीतल अमृत शीत, बिहान बिहान शीत वर्षाउने, राति शीत वर्षाउने, शीतलता प्रदान गर्ने, शीतलै शीतल भइरहेको।
हजुर।
अनि उहाँले चन्द्रमाले चाहिँ शीतल वर्षाउनुहुन्छ। अनि त्यसपछि चन्द्रमालाई चाहिँ उहाँले शिरमै राख्नुभयो, टाउकामै। ल अब उसले त वर्षा गरिरहनु भयो, शीतलता प्रदान गर्ने भयो भनेपछि मलाई यति डाहा भइरहेको बेलामा शीतल दिने तिमी छौ, तिमीले मेरो धेरै सेवा पनि गर्यौ, प्रार्थना गर्यौ, म टाउकैमा राख्छु, शिरमै राख्छु तिमीलाई भनेर उहाँले शिरमै राखिदिनु भयो र शीतलता प्रदान गर्नुभयो।
हजुर।
अनि बाह्रै मेरो सोमबार प्यारो भयो। अब श्रावण महिना प्यारो भयो, सोमबार प्यारो भयो। अब यस्ता प्रिय वस्तुहरू अरू त्रयोदशी पनि छन्, विभिन्न छन्, शिवरात्रि छन्, विभिन्न भए पनि आज सोमबार र श्रावण महिना अति प्यारो मेरो हो भनेर उहाँले भन्नुभयो।
यिनै कारणहरूले गर्दाखेरि चाहिँ सोमबारको व्रत बस्ने प्रचलन सुरु भयो हो।
हजुर, अब सोमबारको व्रत पनि यिनै कारणहरू पनि पर्छन्। तर देवाधिदेव महादेव आशुतोष भगवान भनेको चाहिँ अलिकति केही पनि त आँसु जसरी बग्छ त्यति चाँडै खुसी हुने भगवान् आशुतोष देवाधिदेव महादेव हो। उहाँलाई कुन दिन पूजा गर्दाखेरि हुन्छ, उहाँको नि आफ्नो एउटा मुख्य दिनहरू हुन्छन् भनेपछि यही चन्द्र सोमबारै गरिदिउँ, श्रावणमै गरिदिउँ भनेर उनीहरूले आफ्नो दुःख दारिद्र्य निवारणको लागि, अखण्ड सौभाग्य प्राप्तिको लागि, असल सन्तानको लागि, सन्तान नहुनेलाई सन्तान दिनको लागि, भएका सन्तानहरू राम्रा राम्रा बाटा हिँडुन्, सत्सङ्ग प्राप्त गरून् भन्नको लागि, श्रीमान पनि राम्रा परुन्, परिसकेकाहरूले पनि राम्रो काम गरून्, राम्रो दिउन्, एउटा आध्यात्मको बाटो हिँडुन्, सुख सन्तोष होस् भनेर भगवान् शिवजीसँग प्रार्थना गरेर चाँडै वरदान पाउने हुनाले यसरी बसेका हुन् उनीहरूले।
यो जस्तो प्रचलन के छ भनेदेखि महिलाहरू मात्र चाहिँ साउने सोमबारको व्रत बस्ने भन्ने अलिकति त्यो सिस्टम छ, श्रीमान राम्रो पाऊँ अथवा भएको श्रीमानको लामो आयु होस् भनेर।
हजुर हजुर
यो केटाहरूले चाहिँ व्रत बस्न हुन्छ कि हुँदैन?
हजुर।
र अहिले त केहीले त बस्न पनि थालिसक्नु भएको छ।
धर्म गर्ने, व्रत गर्ने भनेको त छोरा पनि छोरी पनि श्रीमान पनि श्रीमती पनि जसले पनि गर्नुहुन्छ, यो भन्ने हुँदैन। तर बढी भावुक र चासो लिने चाहिँ नारी जाति नै पर्छन्। अलिकति दुःख पीडा भयो भने आत्तिन्छन्, उनीहरूलाई रुन्छन्, तर धेरै दुःख पऱ्यो भने सङ्घर्ष गर्न खोज्छन्, उपाय खोज्छन् उनीहरूले।
त्यत्तिकै बस्दैन उनीहरू।
हो।
केटा मान्छेहरू बरु त्यत्तिकै बस्ने हो कि के गर्ने हो कि गर्न खोज्दा भएन भने त्यस्तो गर्ने, तर कहीँबाट न कहीँबाट खोजेर उपाय खोज्दाखेरि अनि नारी जातिलाई चाहिँ बढी चासो लिने, उनीहरूले अलिक भावुक हुने, उनीहरूले केही कुरा पत्याइहाल्ने, चाँडै नै पत्याइहाल्ने, कोही कुरा नहुने कुरा पनि पत्याउँछन्, कोही कुरा हुने कुरा पनि पत्याउँछन्। हुँदा हुँदै यो चाहिँ हुने कुरा भयो। हुने कुरापट्टि चाहिँ गुरुहरूलाई सोधेँ, सारा विद्वानहरू सोधेँ, हजुर हाम्रो दुःख निवारण के गरेको भन्दा सोमबारको व्रत बस, सोमबारको व्रत बस, यसबाट भगवान् भोले बाबाले तिम्रो दुःख दूर गरिदिन्छ नानी भने होलान्। अनि त्यसो गर्दै बसेँ, शास्त्रमा लेखा पढेँ, अनि पढेपछि सुन्न, शास्त्र सुन्न उनीहरू नै जान्छन्, धेरै सुन्छन्, सुनेपछि ओहो यो गर्नै पर्ने रहेछ भनेर उनीहरू तल्लीन भएर गर्छन् अनि प्राप्त पनि गर्छन् उनीहरूले।
ओके, यो पूजाआजा गर्ने व्रत बस्ने चिजहरू त भइ नै हाल्यो, तर धेरैजनालाई थाहा नहुन पनि सक्छ अरे कि कसरी चाहिँ गर्नुपर्छ, कसरी चाहिँ व्रत बस्दाखेरि राम्रो हुन्छ, फलिफाप हुन्छ, आशीर्वाद पाइन्छ, त्यो आफूले चाहेको फल पाइन्छ होइन?
हजुर हजुर।
त्यो विधि के छ यसको ठ्याक्क छोटकरीमा?
अब विधि विधान त स्नान गर्नु पर्यो, शुद्ध रहनु पर्यो, अनि त्यसपछि गएर खाना नहुने बिटुलो चिजहरू हुन्छ, लसुन प्याजहरू विभिन्न किसिमका मुसुरोहरू कोदोहरू यस्तै चिजहरू नखाइदिने।
हजुर।
अनि त्यसपछि व्रत कसरी बस्न सकिन्छ भन्दा यदि खानै पर्यो भने फलफुलहरू खाइदिने, दही दुधहरू खाइदिने, अनि शुद्धता चिज खाने, नुन नखाने, अनि त्यसो गर्दै गर्दै अगाडि बढ्ने। अनि पूजा गर्दाखेरि नि उहाँलाई प्रिय वस्तु के हो त जान्नु पर्यो। राता चढाउनु भएन, रातो फुल पनि मन पर्दैन, रातो अबिर पनि मन पर्दैन।
हजुर।
सेता सेता चिज केही नगर्दा पहेँलो नत्र सेता अचेताहरू, नटुक्रिएका सेता अचेताहरू, बेलपत्रहरू, बरु दुबोहरू, अनि सेतै सेतै फुलहरू पूजा गर्ने। त्यसपछि गएर पार्वतीजीलाई पनि पूजा गर्नु पर्यो त्यहीँ, अनि वृषलाई पनि पूजा गर्नु पर्यो, पार्वतीको सिंहलाई पनि पूजा गर्नु पर्यो।
हजुर,
उहाँलाई अत्यन्तै राम्रो लागेको बासुकी नारायण हुनुहुन्छ, बासुकी नाग, उहाँलाई पनि पूजा गर्नु पर्यो।
पूजा गर्नु पर्यो।
अनि उहाँले ब्राह्मणहरूले चाहिँ वेद मन्त्रहरू पढ्नुहुन्छ, यस्तो गर्नुहुन्छ, ब्राह्मणलाई पनि पूजा गर्नु पर्यो, केही दान गर्नु पर्यो। अनि झुटो बोल्नु भएन, अनि आफ्नै जे जति सम्पत्ति छ त्यसैबाट चाहिँ आर्जन गरेका चिज चढाउनु पर्यो। अनि अरूलाई दुःख दिएर अरूको लिएर दिनुपर्ने चिज पनि नदिएर, अनि अरूलाई रुवाएर अरूलाई जथाभावी मन दुखाएर बोल्यो भने हुँदैन। राम्रो सन्त भएर सबैलाई राम्रो गरेर अनि भगवान् भोले बाबा अत्यन्त उहाँलाई सम्झना गरेर चढाए पूजा गर्यो भने प्राप्त हुन्छ, सिद्ध हुन्छ। बिटो चिजहरू नखाइदिने होइन, ब्रह्मचर्यमा रहने। अब नियमहरू त यस्तै छन्, धेरै छन्, तर मैले अति जरुरी मात्र भनेको।
आफूले चाहेको अथवा मागेको चिजहरू चाहिँ यति गरिसकेपछि प्राप्त हुन्छ।
त्यो पक्कै हुन्छ, उहाँले दिनुहुन्छ। भोले बाबाहरूले हामीले दिएको चाहिँ स्वीकार्नुभयो भने उहाँले ठग्नुहुन्न, त्यो चिजहरू दिनुहुन्छ।
हजुर, जस्तो यो साउन महिनामा चाहिँ नवविवाहित जोडीहरूसँगै बस्न हुँदैन भनिन्छ, साउने छल्ने भनेर माइतमा बस्ने गर्छन् नवविवाहित जोडीका महिलाहरू होइन?
हजुर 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 हजुर।
यो चाहिँ किन?
अब नयाँ विवाह गरेको हुन्छ, एक वर्षभरिमा चाहिँ साउन मात्र होइन, अरू महिना पनि छ।
हजुर।
जेठमा जेठाजुलाई छल्ने भनेको छ, अनि अर्को महिना अर्कोलाई छ। गर्दा गर्दा खास गरी चलन चाहिँ त्यो साउन महिनामा छल्ने भनेको सासूलाई छल्ने हो।
ए
घर छोडेपछि त ससुरा पनि छोड्यो, सासू पनि छोड्यो, श्रीमान पनि छोड्यो, सबै छोड्यो।
श्रीमान पनि छ। हजुर
अनि एक महिना चाहिँ उता गइयो भने एकातिर भगवान् भोले बाबाको ब्रह्मचर्यमा बसेर व्रत जस्तै गर्न पाइयो, ध्यान गर्न पाइयो एउटा कुरो। अनि अर्को कुरो अहिलेको पालि चाहिँ के हुनु गयो भने खास गरी श्रीमानलाई दुईजना दम्पति छुट्नुपर्ने चाहिँ पुरुषोत्तम महिनामा हो, अधिक मासमा हो।
हजुर।
यो अधिक मासमा पुरुषोत्तम महिना अहिले चाहिँ साउनमै परिदियो यही बेला।
यस हो यो
अनि त्यसपछि यसलाई चाहिँ श्रीमानलाई पनि छोड्नु पर्यो।
ए यो अधिक मास र भएको भएर
अधिक मास परेको हुनाले श्रीमानलाई पनि छोडेर अलगै बस्नु पर्यो। अनि हजुर,
यो ओके, अधिक मास र मलमास भनेको के हो छोटकरीमा?
अधिक मास र मलमास भनेको, मलमास भनेको हाम्रो शास्त्र अनुसार चाहिँ पहिला यही अधिक मासलाई मलमास भनिन्थ्यो।
हजुर।
अनि त्यो मलमासले खाना लाउनु पाएन, जोसुकै मासहरूको नि आफ्नो इष्ट देवता हुन्छ, राशि महिना जे पनि देवता हुन्छ, तर मलमासको देवतै भएन कि केही पनि रक्षा गर्ने नै भएन।
ए
अनि मान्छेले के बुझ्यो भने यो महिनामा दान गरेको नि पाउँदैन, यो महिना गरेर धर्म गरेको नि पाउँदैन, यसमा केही नगरी बस्ने भनेर बसिदियो, उसले खान पाएन, ऊ भोकभोकै रह्यो। भगवान् कहाँ लगे, विष्णु कहाँ लगे, वैकुण्ठ पुरुषोत्तम भगवान् कहाँ लगे।
ए
ओहो, मेरो सृष्टिमा कसैले पनि दुःख हुँदैन थियो, आज कसरी हुनु गयो? आजको दिनदेखि तिमीलाई कसैले पनि मलमास नभनोस्, पुरुषोत्तम भयो तिमी। यदि मेरो भक्तहरूलाई मैले केही दिन ढिलो गरेँ भने तिम्रो चाहिँ प्रेम गर्ने, तिमीलाई माया गर्ने, तिमीलाई मालपुवा चढाउने, थालमा दान गर्ने, पुरुषोत्तम कथा सुन्ने जो भक्तहरू छन् नियममा बसेर, त्यो भक्तलाई म तुरुन्तै फल दिन्छु। तिनीहरूले मागिरहनु पर्दैन, माग्नै पर्दैन। तर सारा धर्मकर्म नगर्ने होइन, गर्ने, तर तिम्रै नाममा गर्ने। जे पूजा आजा हवन तर्पण मार्जन जे जति यज्ञ यज्ञादि भागवत लगाए पनि तिम्रै नाममा भागवत, पुरुषोत्तम भागवत, पुरुषोत्तममा जोडेर भागवत लाउनुपर्छ, पुरुषोत्तम कथा छोड्नु हुँदैन। त्यो गऱ्यो भने म चाँडै खुसी भएर वरदान दिनेछु तिम्रा भक्तहरूलाई, तिमी पुरुषोत्तम सर भयो भनेर दिएको त्यही मलमासै हो, त्यही अधिक मास हो, त्यही पुरुषोत्तम महिना हो।
तर यो महिनामा अथवा यो मलमासमा, अधिक मासमा चाहिँ राम्रा कामहरू गर्नु हुँदैन रहेछ होइन?
राम्रा काम गर्नु हुँदैन भने मतलब त्यहाँ अलिकति फरक भयो।
जस्तो शुभ साइत हुने कामहरू, विवाह, व्रतबन्ध के के हुन्छ
शुभ सायद हो। विवाह, व्रतबन्ध, कुनै पनि उत्सवहरू, बाहिरिया कुरा केही गर्नु हुँदैन।
हजुर,
मात्र राम्रा काम चाहिँ त्यो पुण्यकर्म चाहिँ गर्नुपर्छ,
पुण्य कर्म चाहिँ गर्नुपर्छ
पुण्यकर्म चाहिँ गर्नुपर्छ, धर्मकर्म गर्नुपर्छ, तर एक्स्ट्रा धर्म अरू नयाँ चिज थोपिने होइन। यही पुरुषोत्तमलाई मानेर उहाँकै तल्लीन भइरहने हो यतिखेर।
उहाँकै भएर।
हजुर
हस्, यहाँ आइदिनु भयो र यति राम्रो जानकारीहरू दिनुभयो, धन्यवाद।
हजुर।